क्रान्ति गर्दै हिँड्नुपर्ने।
झापालीहरूलाई सुखानीमा कसले मार्यो? कसले ऋषि देवकोटा आजादलाई विमानमा मार्यो? कसले मदन भण्डारीलाई त्रिशुलीमा झार्यो? कसले कोशी बेच्यो? कसले गण्डकी बेच्यो? तिनै राष्ट्रघातीहरू विरुद्ध मैले बन्दुक उठाउनु हिंसा हुन्छ भने, तिम्रो हिंसाको परिभाषा त्यही हो भने महाशय अति भयो। बकवास बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
पञ्चायत विरुद्ध कसले लड्यो?
हामीले,
राजतन्त्र विरुद्ध कसले बन्दुक उठायो?
हामीले,
कसले राजतन्त्र फाल्यो?
हामीले,
कसले गणतन्त्र ल्यायो?
हामीले।
हो, त्यही गणतन्त्र ल्याउन मैले उठाएको बन्दुक हिंसा हुन्छ भने तिम्रो हिंसाको परिभाषा त्यही हो भने महाशय अति भो, अति भो, बकवास बन्द गर।
सबैले कुरा बुझ्नुपर्छ, माओवादी एकजुट हुनुपर्छ, अनि बाँकी काम पुरा गर्नुपर्छ, अनि बाँकी काम पुरा गर्नुपर्छ। राजतन्त्र फाल्न गणतन्त्र ल्याउन जनतालाई बिउजाउने जनयुद्ध हो, जनतालाई बिउजाउने जनयुद्ध हो। उत्पीडित वर्ग जातिहरूलाई अधिकार दिने पनि माओवादी हो, अधिकार दिने पनि माओवादी हो। सबैले कुरा बुझ्नुपर्छ, क्रान्तिकारीहरू जुट्नुपर्छ, सबैले कुरा बुझ्नुपर्छ, क्रान्तिकारीहरू जुट्नुपर्छ, अनि समाजवाद छिट्टै ल्याउनुपर्छ, अनि समाजवाद छिट्टै ल्याउनुपर्छ। कुरा बुझ्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ, अनि टुटफुटको अन्त्य गर्नुपर्छ, अनि टुटफुटको अन्त्य गर्नुपर्छ, अनि समाजवाद छिट्टै गर्नुपर्छ, अनि समाजवाद छिट्टै ल्याउनुपर्छ, अनि समाजवाद छिट्टै ल्याउनुपर्छ, अनि समाजवाद छिट्टै ल्याउनु।
अनि त्यसपछि श्रमिकहरूको बारेमा, अनि त्यसपछि चाहिने जनताहरूको बारेमा सोच्ने मान्छेहरूले लड्ने विचार बनायो, हो कि? अनि त्यसपछि के गर्यो तँलाई थाहा छ? दर्शन बनायो, त्यसपछि गएर धेरै कुरा बनायो, राजनीति बनायो। त्यसपछि श्रमिकहरूले काम गर्ने हाँसिया हतिौडालाई सँगै राखेर तिमीहरू सङ्घर्ष गर, सत्ता आफैले चलाऊ, जनतालाई न्याय देऊ भनेर हाँसिया र हतिौडा सँगै राखिदिएको हो। त चाहिँ मार्क्सभन्दा जान्ने भएर हतिौडा बोकेर हिँड्दो रहेछ गाँठे।
हिँड्छु त नि, हिँड्छु। त्यो हँसिया यो हतौडालाई सँगै राख्नुपर्छ भन्ने के छ, म हिँड्छु।
अनि यो हतिौडा बोकेर जान लागेको चाहिँ तँ कहाँ?
यो हतौडा बोकेर म समाजवादमा जान लाग्यो जाने।
हतिौडा बोकेर त समाजमा जाने, कसरी जाने लु भन्दा?
यो हतौडालाई ट्याक्क यसरी घुमाउँदै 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 बोक्ने, यही बोकेको हतौडाले दलाल पुँजीपतिको टाउकोमा ठ्वाक्क ठोक्ने, त्यसले सर्लक्क दिन्छ, खर्लप्प खाने, समाजवाद ल्याउने।
त्यसरी मागेर ल्याएको समाजवादले नि माइला मगन्ते भइन्छ, मगन्ते। त मगन्ते जस्तो जस्तै देखियो।
त्यो त लुगा हेर्दै थाहा हुन्छ नि को मगन्ते जस्तो छ को।
मागेर लाएको कोटले क्रान्ति हुन्न त माइला। ए आफ्नै श्रममा बाँच्न सक्नु पर्यो नि, काम गर्न सक्नु पर्यो नि। आफ्नो खुट्टामा उभिएपछि पो हुन्छ त। काम गर्ने मान्छेको लुगा अलिकति मैलो हुन्छ, अलिअलि धुलो लाग्छ, धुलो टकटकाउँदै क्रान्तिमा अगाडि बढ्छ नि, हो कि भन् त माइला?
धुलो टकटकाउँदै क्रान्तिमा अगाडि कहिले टकटकाउने धुलो? सत्ता अर्कोले चलाएको चलाइ, धुलो टकटकाउ बस। समाजवादमा जानु पर्यो। एउटा कुरा भनौँ, यहाँ अलिक नजिक आउनु।
लु भन् त।
समाजवाद ल्याउन पैसा चाहिन्छ कि चाहिँदैन?
होइन झलनाथ कमरेड, पैसा चाहिन्छ र? अलि बुझेन कि मैले त।
समाजवाद ल्याउन पैसा चाहिन्छ। के को चाहिन्छ होला कमरेड भनेर सोध्या। समाजवाद ल्याउन पैसा चाहिन्छ। पैसा कोसँग छ? दलाल पुँजीपतिसँग छ। अनि तिनलाई अन्तै राखेर समाजवाद आउँछ? तिनलाई पनि ग्वाम्म अँगालो हाल्ने, तिनीसँग भएको पुँजी ल्याउने, मारी समाजवाद ल्याउने।
मलाई लागिरहेको थियो यो दलाल दलाल जस्तो त लागिरहेको थियो मलाई, यो दलालै रहेछ नि त।
कसलाई दलाल भने? यही हमरले ट्वाक्क निधारमा हानेर बेहोस बनाइदिन्छ नि थाहा हुन्छ को दलाल। दलाल भने छ। त्यही भएर मलाई यो हँसिया मन नपर्यो। अलिकति समृद्धिको समाजवादको कुरा गरेर दलाल दलाल भने छ यार।
मलाई त हातौडाको बेसी नै माया लाग्छ माइला।
अनि मलाई चाहिँ के माया लाग्दैन त? बोक्या छु त मैले पनि।
हेर अब तैँले कुरो त गरिस्, हेर तेरो यो दलाल दलाल बुद्धि छ नि है, तेरो यो नराम्रो नराम्रो विचार छ नि, त्यसलाई त म यो हँसियाले सर्ल्याप काटेर फालिदिन्छु कि माइला। म
मैले अघि भनेको थिएँ नि, यो हँसिया बोक्ने बित्तिकै हिंसाको कुरा गर्छन् ऊ। स्वाप कसलाई काट्ने,
तँलाई काट्ने भनेको होइन क्या, मैले त तेरो गलत विचार काट्छु भनेको। हेर माइला, अब कुरो के
कसलाई माइला? अघिदेखि म सुनिरहेको छु है, कसलाई माइला?
त मेरो आफ्नै ठुलो
ए होइन, किन फेरि? कमरेड माइकल, माइला होइन, कमरेड माइकल, माइकल ट्याक्क माइकल।
अब त माइकल होस् कि साइकल होस् त मलाई मतलब छैन क्या, त मेरो ठुलो बाउको छोरो माइलो त हो नि त।
त्यो त हो, हो।
अनि अब हेर माइला, अब त यसरी एक्लै एक्लै दौडेर हुन्न क्या, तर म मिल्न पर्छ क्या, मिल्न पर्छ। तेरो नाक अलिकति यस्तो भए पनि, मेरो नाक यस्तो भए पनि, तेरो नाकको कुरो गरेर हुन्छ, मेरो नाकको कुरो गरेर हुन्छ। यो हामी त समाजवादमा जाने कुरो गर्ने हो नि त माइला।
यस्ता कुरोले समाजवादमा गइँदैन, मिल्ने कुरा पनि छैन, नमिलिन्छ न मिल्न सकिन्छ। म जान्न, तपाईँले भनेको कुराको मलाई एक रत्ती विश्वास छैन, म जाँदिनँ।
मेरो विश्वास छैन तँलाई।
छैन।
हेर माइला, म पञ्चायतमा पनि लडेको मान्छे हो क्या। पञ्चायतमा यो बागबजारतिर पुतली सडकतिर हो कि पञ्चायतको विरुद्धमा नारा लाउँदै हिँड्थ्यो म। कति सङ्घर्ष गरेर पुलिसले काम त कुटेको छ मलाई। त्यो पुलिसले कुट्दैन माइला, यो पनि सँगै थियो कि फेरि सँगै हुन्थ्यो जहिले पनि। मलाई पुलिसले कुटेर घिसार्दै लाँदा तैँले मलाई तानेर बचाएको होइन माइला।
त्यो त मैले नै हो नि।
अनि घरमा लागेर मेरो ढाडमा पुलिसले कुटेको सुम्लै सुम्ला तैँले तेल लाएर ठिक पारिदिएको होइन माइला।
हो, त्यो त हो,
हामीले जनयुद्ध पनि लडेको हो, लडाइँ त धेरै लड्यो माइला, तर एउटा लडाइँको अलिकति कुरा गरौँ तँलाई सम्झाइदेऊ।
हो
यो र म बेनीको मोर्चामा सँगसँगै थियो, यो कमान्डर म कमिसार। कमान्डरहरू यस्तै हुँदो रहेछ क्या, उग्र। सँगै गएको हो कि होइन तर म बेनीको मोर्चामा।
हो।
यो एसएलको कमान्डर मसँगै कमिसार, यो अगाडि बढेको छ, म पनि सँगसँगै गएको छ, लडेको छ, लडाइँ त जितिने भयो। यो हाउसे र अलिकति हाउसे पनि छ क्या यो माइला, अलि निहुरिन, दुश्मनको गोली आइरहेछ, अलि निहुरिन भन्छु, यो मान्दैन। जित्न लाग्यो भनेर जिन्दाबाद भन्यो, यसको हातमा दुश्मनको गोली फ्याट्ट लाग्यो। छैन माइला, मैले तँलाई काँधमा बोकेर बेनी खोला तरेर बाक्लुङको डाँडै डाँडा नल्याए भए नि माइला, तँलाई त्यही छोडिदिए भए बेनीको मोर्चामा स्यालले लुछेर गिद्धले खाएर त त्यही सकिन्थिस् माइला। आज त जे गरिरहेछस् नि, मैले बोकेर बचाएर तैँले यति भन्न पाएछस् माइला।
खालि यस्तै हो के भावनामा ल्याउनु हो। अनि गर्ने चाहिँ कसरी हो त? खालि रुवाएर मात्रै हुन्छ।
यसरी एक्लै एक्लै हिँडेर आफ्नो डम्फु बजाएर समाजवाद आउँदैन माइला। त म Biplab comrade, Jhalanath comrade, Prachanda comrade सबै एकै ठाउँ हुनुपर्छ। मोहन विक्रम कामरेड पनि एक ठाउँ हुनुपर्छ माइला। हेर, मागेको धोतीले मेरो लाज छोपिन्न भन्ने गीत सुनेको छैनस् माइला? मागेको रोटीले मेरो पेट भरिन्न भन्ने गीत पनि तैँले सुनेको छैन माइला। त्यही भएर सबभन्दा पहिला हाम्रो माटोमा, हाम्रो देशमा श्रम गर्नुपर्छ माइला, कृषि उत्पादन गर्नुपर्छ। आलु फलाउने हो, काउली फलाउने हो, धान फलाउने हो माइला। हाम्रो नदी नालाबाट बिजुली उत्पादन गर्ने हो र बेच्ने हो माइला। जब हामी आफ्नो खुट्टामा हामी आफै उभिन्छौँ नि माइला, हामी आत्मनिर्भर हुन्छौँ नि। जब हामी आत्मनिर्भर हुन्छौँ नि, समाजबाट जानको निम्ति त बाटो आफै तयार हुन्छ। अर्काको मागेर, अर्कालाई ढोगेर ल्याएको विचारले, पैसाले समाजवादमा पुगिन्न माइला। त हातहरू लिएर कुद्ने, माइसा लिएर कुद्ने, अर्को कामरेड झन्डा लिएर कुद्ने, एकातिर कुदेपछि त कसरी आउँछ समाजवाद? त्यसैले आफ्नो खुट्टामा उभिने हो, आत्मनिर्भर हुने हो, समाजमा जाने हो माइला। तँलाई थाहा छ, भात भटेनीको फार्सीको साग खाएर समाजवाद आउँदैन माइला। आफ्नो बारीको खानुपर्छ, आफ्नो श्रमको खानुपर्छ। ठिक कुरो बुझ्यो हो कि होइन भन्नुहोस् त कामरेडहरू? कम्युनिस्ट पार्टीको नाममा यत्रो झन् टोकरी बनायो अनि जनतालाई यता भन्यो उता भन्यो, सँगै बसेर भनौँ न समाजवाद यसरी आउँछ भनेर, अनि पो समाजवाद आउँछ। हेर, सबै माओवादीहरू एकजुट हुनुपर्छ। माओवादी मात्रै होइन, कम्युनिस्टहरू सबै एक ठाउँ हुनुपर्छ, समाजवादमा जान सकिन्छ। लु मैले त भन्ने, अब हातबाट लिन त के उता उता भएर हाँसेर हातबाटसँगै काम राम्रो देख्छ। हेर, यो हातबाट तासँग लिनको निम्ति त मलाई आइतबार थिएन क्या, तासँग कुस्ती खेलेर पनि म लिन सक्थ्यो, मलाई त ता पनि चाहियो नि त। तैँले एउटा उखान सुनेको छस्, भाइ फुटे गवार लुटे भन्छ नि, दाजुभाइ त मिल्न पर्छ। फेरि त कामरेड माइकल भन्थेस्, आइज माइकल यहाँ आइज, हातबाट राख्दा कति राम्रो देखिन्छ। लु हामी दाजुभाइ त अब समाजवाद यात्रामा हिँड्यो हो कि। अब Biplab comrade, Jhalanath comrade, Mohan Bikram comrade, Maharaj sir पनि देखेको थिएँ, कता जानुभएछ। सबै हिसिला कामरेड पनि हुनुहुँदो रहेछ। बाबुराम सरलाई भनिदिनु होला समाजवादमा जानु भनिदिनु होला है त। आइसा हातमा छोडेर समाजवादमा पुगिँदैन।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर,
12 बुँदे सहमतिमा किन हस्ताक्षर गर्यौ? किन हिंसावादीसँग पार्टी एकता गर्यौ? किन सिंहदरबारको कुर्सी साटासाट गर्यौ? एउटै थालमा खाएर, एउटै ओछ्यान सुतेर एउटा हिंसावादी अर्को शान्तिवादी हुन सक्दैन। यदि तिमी त्यसरी सोच्छौ भने तिमी आत्मघाती हौ र असली हिंसावादी तिमी हौ। महाशय, अति भयो बकवास बन्द गर।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
याद राख, याद राखै राख, याद राख, सच्चा गणतन्त्रवादी हिंसावादी हुन सक्दैन। याद राख।
याद राख, याद राख, याद राख, याद राख।